खुसी त अब हाम्रो टिमले जितेको बेलामा त यसै पनि खुसी हुन्छ र नेपाली क्रिकेटले जितेको पोखराले जित्नु भनेकै र बाघ भनेको के हुन्छ भन्दा दुई कदम ब्याक भएको थियो दुई गेमको लागि र तीन कदमको अगाडि बढाएर एकैचोटि एट्याकमा आएको छ। अब अरू टिमहरूलाई मैले दायाँ बायाँ नआउनु होला, अब बाघ एट्याक गर्न सुरु गरिभ्यायो। अबको एनपिएल कप भनेको हामीले जित्ने हो र पोखराको अनि मास्टर पुर्तेको शिरमा लगेर हामीले चाहिँ यो पालिको कप हामीले चाहिँ उचाल्नेवाला छौँ।
पक्कै पनि विपिन खत्री वेल एउटा स्पिन एट्याकमा विपिन खत्रीले सुरुवाती फर्स्ट ओभरमा 2 विकेट लिन सफल हुनुभयो। पछि पनि निकै नै राम्रो एट्याक गर्नुभयो। त्यति मात्र नभएर एउटा भनौँ न सबै खेलाडीले एउटा फिल्डिङमा निकै नै राम्रो पर्फर्मेन्स दिनुभयो। ब्याटिङमा के अरे हाम्रो आशा गरिएका जिमी निशान र कुशल भुर्तेल फ्लप भए तापनि अरू खेलाडीहरूले आफ्नो जिम्मेवारी सम्हालेर ब्याटिङ पक्षलाई मजबुत गर्दाखेरि फिल्डिङलाई निकै नै राम्रो तरिकाले एउटा ब्यालेन्स गर्दाखेरि र बलिङ पक्षको एउटा स्पिनर हाबी हुँदाखेरि हामीले जित्न सहज जितको लागि हामी सफल भयौँ।
तपाईँको छ नि यो टिम मलाई लाग्छ कि यो खेलाडी मिलेको छैन कि यो जनकपुर बोल्ट्सको जुन खेलाडीहरू छ नि यो मिलेकै छैन। अनि कप्तानको जुन रेस्पोन्सिबिलिटी हुन्छ त्यो चाहिँ अलि देखिएन कि अनिल शाहको। अब सकभर हुन्छ भने कप्तानै चेन्ज गर्नुपर्छ जस्तो लाग्दैछ कि। अब राम्रो हुन्छ कि हामीहरू उसको सपोर्टर हो, जसरी भए पनि राम्रो होस् माता जानकीको कृपाले अब आउने गेमहरू जितोस्।
आजको गेममा फर्स्ट गेममा सुदूरपश्चिम रोयल्सलाई सपोर्ट गरियो, त्यसपछि सेकेन्ड गेममा चाहिँ हाम्रो पोखरा एभेन्जर्सलाई। अब कमब्याक हान्न सक्ने चान्सेसहरू छ होइन, बिस्तारै टिम ब्यालेन्स छ। कुशल भुर्तेलको आज क्याप्टेन्सी एकदमै राम्रो रह्यो, त्यसपछि ब्याटिङ कन्ट्रिब्युसन पनि राम्रो र फर्स्ट ओभरमै 2 क्रुसल विकेट्सहरू लिन सफल भयो। त्यहाँबाट गेम चाहिँ हामीले टर्न गर्न सक्यौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो विनिङ मोमेन्टमलाई चाहिँ अगाडि लानुपर्छ र ब्याक टु ब्याक गेम्सहरू हामीले जितेर चाहिँ पोइन्ट टेबलको माथि आउनुपर्छ जस्तो लाग्छ।
हामीहरू फेरि पश्चिमको सबलाई सपोर्ट गर्छ कि यस्तो हामी डिस्क्रिमिनेट गर्दैनौँ।
पोखरा र सुदूरपश्चिमलाई सपोर्ट गर्न आएको, दुइटै टिमले जित्यो।
आउनु जनकपुर।
डिसपोइन्ट केही छैन, अब के भन्छ सिकिन्छ बुझिन्छ, अझै म्याचहरू छ, पर्फर्मेन्सहरू खेलाडीहरू अझै आउँदैछ, हाम्रो बुझ्छ अनिल दाईहरू आसिफ दाईहरू उहाँहरूले बुझ्नुहुन्छ अनि गर्नुहुन्छ। टिमले आफ्नो त्यो हेर्नु पर्यो कि के कमीमा कमजोरी भएको छ, जस्तै फिल्डिङमा कमी भएको छ कि ब्याटिङमा लाइनअपमा कमी भएको छ, त्यो सुधार्नु पर्यो, त्यो कुरा हो। अब दाई क्याप्टेनहरूले त्यो हेर्नु पर्यो, टिम म्यानेजमेन्टहरूले त्यो हेर्नु पर्यो।
अरे यार दुई म्याच कन्टिन्यू हारेको थियो, अहिले जित्यो।
एनपिएल पोखराले जित्छ। एनपिएल
आजको गेममा चाहिँ तपाईँलाई सबैभन्दा बेटर कसको पर्फर्मेन्स लाग्यो?
विपिन खत्री हो नि त दाइ।
फर्स्ट विनको लागि हामी एकदम खुसी छौँ। भुर्तेल मामा I we love you है, भुर्तेल मामालाई धेरै धेरै है, जित्दै गर्नु। अब सबै म्याच हेर्न आउनु पर्ने छ।